खाजा बनाएको भिडियो चाहिँ मैले हाल्न पाइनँ होइन, खिच्नै पाइनँ के साथीहरू। म चाहिँ अहिले चाहिँ पुरै यो ऊ बोकेर हामी पुरै बारीमा जान लाग्दै हो। यो बारीमा चाहिँ खेतालाहरू छ मकै गोड्ने। यो मकै गोड्ने बेलामा चाहिँ खाजा लानु पऱ्यो भनेर खाजा लाँदैछु म टक्क। साथीहरू, तपाईँहरूलाई चाहिँ कस्तो लाग्छ हाम्रो गाउँले जीवन यस्तै हो होइन। हामी चाहिँ पुरा अब मकै गोड्नुपर्छ। मकै चाहिँ यस्तो हुन्छ यहाँ हाम्रोतिर। यो चाहिँ मेरो मकै होइन, मेरो बारी होइन। मेरो बारी चाहिँ अझ माथि छ होइन। पुरै गाइसहरू होइन। अब मेरो यो भिडियोलाई चाहिँ कतिको मन पराउनुहुन्छ तपाईँहरूले, लाइक सेयर कमेन्ट र सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला। मकै गोड्ने ठाउँमा चाहिँ खेताला दिदीबहिनीहरूलाई चाहिँ म पुरा उ लाँदैछु, खाजा लाँदैछु होइन गाइसहरू। खाजा त्यही आलु तरकारी अनि चिउरा अनि हाम्रो तामाङहरूले खाने छ्याङ भइहाल्यो। अनि त्यसपछि यो के भन्छ अर्को त्यही त हो नि, अनि पानी, चिसो पानी है त गाइजहरू। तपाईँहरूले चाहिँ खाजा बनाएको भिडियो चाहिँ मैले बनाउनै पाएन, हो अलि छिटो छिटै बनाउनु पर्ने अवस्था थियो, त्यही भएर छिटो छिटै बनाएँ मैले चाहिँ। मकै गोड्ने दिदीबहिनीहरूलाई चाहिँ म खाजा लानु पऱ्यो भनेर हो साथीहरू होइन। खाजा लानु पऱ्यो, यो मकै गोड्ने बेला हो, सिजन छ नि त अहिले मजाले पुरा सिजनमा चाहिँ होइन, पुरा यो अहिले यो मैले जुन डोको बोकिरहेको छ नि, त्यो डोकोमा फेरि अहिले फर्केर आउँदाखेरि घाँस ल्याउनुपर्छ मजाले। मकै गोड्ने दिदीबहिनीहरू भोकाइसक्यो होला। म चाहिँ यहाँ खाजा त्यही हो, खाजा बोकेर हिँड्दैछ। यस्तो छ हुन्छ बारी चाहिँ हेर्दा साथीहरू हेर्नुहोस्, यो बारीमा चाहिँ पुरा मकै गोडिसकेर नि मल हालिसकेको छ। हामी चाहिँ अलि अझ माथि पुग्नुपर्छ गाइजहरू है त। यतापट्टि चाहिँ पुरा हामी व्यवस्था, खाजाको व्यवस्था गरेर आएको छौँ। यतापट्टि भतिज छ यी हाम्रो पुरा छेउमा बसिरहेको छ होइन। यतापट्टि चाहिँ पुरा हाम्रो हेलिकप्टर दाईको घर बन्दै रहेछ यहाँ। हाम्रो हेलिकप्टर त ऊ हो क्या अरे हाम्रो दाईको ससुरा। यो हाम्रो हेलिकप्टर दाईको घर बन्दैछ होइन। पुरा हाम्रो दाई पनि यहाँ छन्, माथि पुरा छाउँदैछन्, भेना पनि यहाँ छ होइन गाइजहरू। हाम्रो चाहिँ यस्तै हो। अब गाइजहरू बारीमा आइपुगिसक्यो। अब यही टाढो डाँडामा हो मेरो बारी, यही हो होइन गाइजहरू। यो त पहेँलपुर भइरहेछ, मकै गोडिसकेको जस्तो छ होइन। अब यही हो मेरो बारी चाहिँ, सबैजना यतै छन्। अनि यो एउटा बाटो चाहिँ गोडिसकेको छ गाइजहरू। अझ ननस्टप भएको हो मा। आमा ओ आमा, फेरिपाटी भएदेखि जसोतीको हाँ थपडी ल खाजा चाहिँ यसरी लानु पऱ्यो होइन गाइजहरू। यो पुरै यस्तो छ, यस्तो छ।
हाल्दैन आएपछि
हजुर जम्मा कि जम्मा गर्ने हो हाल्दछ।
ना फ्रिजले चाहिँ नाना
ल मकै गोड्ने दिदीबहिनीहरू हो सबैजना। दिदीबहिनी त भन्नु पऱ्यो, कोही बुहारी हो, कोही आङ्गी हो, कोही भाउजू हो, कोही दिदी हो। मेरो आमा चिसो पानी के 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 ल्यायो भन्नु फेरि यस्तै यस्तै हो। गुटुटु चाचा वा स्वयंबहादुरको आमा हो यो चाहिँ हो।
धेरै
यस्तो झारा उम्रेर होइन, झाराहरू यसरी काट्दै मकै चाहिँ पुरा खन्दै हो अहिले। यस्तो अवस्था छ यहाँ, थुक्क मैले खेती के गर्नु अनि।
ल गाइजहरू, मैले चाहिँ अघि खाजा लगेको डोकोमा, अहिले चाहिँ पुरा उर्लेर आउँदैछु म। यो घाँस लगाउँदैछु, भैँसीलाई दिनुपर्छ। भैँसीलाई दिइसकेपछि यो पुरा दुध दिन्छ नि त होइन, दुध दिन्छ भैँसीलाई चाहिँ। यो मात्र होइन, विभिन्न चिजहरू दिनुपर्ने हुन्छ। ओ मा क्या चरा त मरिरहेको रहेछ यहाँ चाहिँ। हामीले पुरा यस्तो बारी नै बारी हिँड्नुपर्छ कि रङ रङ गर्नुपर्छ झन् के हुन्छ होला है। साथीहरू, तपाईँहरूले चाहिँ भिडियोलाई लाइक, सेयर, कमेन्ट र सब्सक्राइब गर्नु चाहिँ नबिर्सिनु है गाइजहरू।